आएको मान्छे 1 लाख रुपियाँ पैसा आएको मान्छे उल्टो 1 लाख रुपियाँ डिपोजिट गरेर पठाइदिएको छु कि मैले। तपाईँले आज पनि बेलुका धेरै लैजाऊ भनेर पहिला भनेर।
ए मान्छे मजाको छ।
मान्छे एकदम ठिक छ, एकदम हेल्पफुल मान्छे हो, व्यवहार पनि राम्रो छ, अरू जस्तै ठिक छ, व्यवहार छ, सानो सुनसरी व्यवहार छ। नभए त कति भयो भएको कारोबार सुरु गरेको? 2-3 वर्षकोसम्म पनि एउटै व्यक्तिसँग कारोबार गर्नु तपाईँले पनि ब्ल्यान्डली बुझ्नु होला, मैले पनि विश्वास गरेको छु। किनभने not a joke नि हो कि के हो त
कन्टिन्यू भागिरहेछ हामी पनि ल
होइन। मैले भन्दा होला तपाईँले कतिवटा त्योभन्दा सस्तो ठाउँ पनि पाइएला
पाइरहेछ नि।
पाइरहेको छ।
अब के भने अब त्यो कोला एउटा 10 रुपियाँको लागि फेरि भाइ ल्याएर मात्रै होइन, किन टाढा भाग्नु?
हो, मैले त्यही भनेको हो नि।
तपाईँले भनेको त ठिक छ कि। अब हामी पनि 5-10 रुपियाँको लोभ गर्दैनौँ क्या फेरि।
होइन, तपाईँलाई पनि
5-10 रुपियाँ चिनेकै मान्छेलाई
एक केस बियर भनेर कहाँ उहाँ कुदिरहनु होइन, अथवा अर्को मान्छे सस्तो पाइयो भने तपाईँलाई बेलुकाको 8 बजी 10 बजी सामान ल्याइदिन्छु, तपाईँलाई घरमा आएर तुरुन्तै ल्याइदिन्छु, पसल बन्द गर्दा भए ल्याइदिन्छु कि
एउटा लिएर आइज भाइ भन्ने पनि नखर परेर होइन।
आउँछ।
पैसा छैन भन्छ, म छुइनँ भाइ भन्छ।
के हो के सर होइन, अब दसैँ
दसैँ पछि चाहिँ काम होस् न, तिहार नपरोस् होइन।
तपाईँलाई गाह्रो अवस्था छ, यो सहज अवस्था तपाईँलाई मैले दसैँ अगाडि दुई चारवटा सहकारी नभागिदिउँ, यदि भागिदियो भने फेरि दसैँ अगाडि गाह्रै पर्छ, दसैँ पछि गाह्रै पर्छ।
सहकारी कुनै पनि नभएको छ यार, बिचरा मान्छे दुःख गरेर राखेको।
के?
नभागिदियोस्, किनभने भागिदिने बित्तिकै त्यो केही भएकै दुई चारवटा सहकारी भागिदिन गाह्रो पर्छ।
सर, नाङ्गी माछाहरूले के?
भागिदिन्छ, भागिदिन्छ, अर्को आएर दुई चारवटा क्यापिटलहरू भागिदिन्छ, गाह्रो पर्छ भाइ।
के हो
स्टार भन्ने सहकारी भागिदियो।
पैसा राख्नु
एउटा कुरो के भने मुकेश सर, भोलि त हाम्रो पनि भरोसा आउने सबैलाई यही सहकारी हो। यदि कोही मान्छे स्टाफ 2 दिनदेखि 3 दिन आइदिएन भने अफिस कल गर्ने।
हो र? त्यसो त साथी होइन, अब 4 दिन 5 दिन हुन्छ।
होइन, अपडेट हुनुपर्छ। हेर्नु, मैले तपाईँलाई भनिहालेँ, हेर्नु, यदि 2 दिनदेखि 3 दिन आइदिएन भने तपाईँले त्यसलाई फोन गरिहाल्नुपर्छ। हेर्नु, अहिलेको अवस्था
वास्ते गर्नु
बुझ्नुभयो नि। अब यो कुरा तपाईँले भोलि मेरोमा नै लागु गर्नुहोस्, बुझ्नुभयो नि।
हामी त किन बिरामी सिरामी होला के होला
किन एउटा स्टाफ बिरामी भने अरू चाहिँ आउँदैन र अरू स्टाफ आउनु पर्दैन।
5 दिन भइसक्यो।
हो, होइन, मैले भनेको होला साथीभाइ भोलि मऱ्यो, भोलि हाम्रो भकालीले पनि स्टाफ 2 दिनदेखि 3 दिन आएन, उसलाई फोन गर्न नपाउनु पऱ्यो त, त्यो गर्छ कहाँ हो के हो यार, स्टाफ आउँदैन त।
होइन, तपाईँहरूले भागे पनि हाम्रोमा पैसा दिएर
होइन, मैले तपाईँलाई भनेको आफूले पनि थाहा
होइन,
अँ, काट्न।
हामीले त्यही भएर तपाईँलाई मैले किन भने
होइन कि उहाँ न सामान लिएर आउने
तपाईँले कसरी भएन कुरो भन्नुभयो। यदि स्टाफ बाँकी देखि 2 दिन नआउने बित्तिकै फोन गर्नु, के छ आज बहिनी त आएन नि मेरोमा पैसा पठाउँ भनेको त्यसैले भनेको भागेको भने हिसाब हेरेँ कि
कता हो तपाईँहरूको मान्छे कसले बनाउने आउँदैन पाइयो नि त।
आएर पैसा पठाउनु पर्ने भनेर भन्दा त उसले त होइन पैसा दिएको दियो दियो मान्छे आउनु
अँ,
अर्को
अब साथीभाइमा त हाम्रो लगभग 12-13 लाख पैसा छ होइन।
स्टाफ हेर्नु, हामी जोसुकै त्यो टेन्सन टाढै छ फेरि।
के हो गर्ने हुन्छ नि, 12 लाखका 12 लाख 10 10 12, 12 12 16,000।
टाइम
बाबा चुम्बु के?
एकदम।
मेगादेखि मेगादेखि सानो
नेचुरल नै
नेचुरल के अरे स्टाफ सहकारी
साथीहरू राम्रो सहयोग हो, त्यो राम्रै
Incoming voice call from Acer.
यिनीहरूको होला 25 करोड।
Incoming voice call from D.
11 जनामा छ होला।
सर,
मेगाटिन भनेको कति थाहा छ? 2.5 अर्ब।
खिचिरहेको छ।
2.5 अर्ब।
त्यही भएर म
हजुर, सर, एयरपोर्ट एयरपोर्ट।
साथीभाइको
को डुब्छ को बस्छ भनेर छैन कि मुकेश सर।
हजुर, हो।
अहिले आज म तपाईँसँग छु, भोलि म नहुन सक्छु कि समयको परिस्थिति के गर्न सक्छ?
भोलि?
थाम्ने त थाम्छ, थाम्ने त
त्यसै गरिदियो।
भोलि होइन, पर्सि 29 गते पो जाने भने।
थाम्ने त हो नि। मैले कति दिन्छ थाम्ने त्यति मैले दलाल बाहेक केही विकल्प छ त?
हजुर।
मैले गरिसकेँ। बिहानै गरेँ, म 5:30 बजी भोलि लिन आउँछु नि, हुन्छ भन्नुभयो। हस्।
नमस्कार मेरो भाइ, के छ?
ल ल ल ल, हामी यहाँ भर्खर भेटेको यार। खै के भर्खर भेट्ने? ल ल, बेलुकाखेरि त हुन्न यार, के बेलुका नहुने भएर अहिले आयो।
यहाँ हो र?
ए ल आउनु त, अब यहाँ हाइटमा आउनु त एकछिन।
यहाँ तपाईँको दुईवटा चोइस छ यहाँ, होइन? 10 लाख मोर्गेज होला हालेको छ, 10 10 11 आउँछ होइन? के भन्छ? एक वर्षमा 10 11 लाख लाख। नमस्कार सर, नमस्कार। कता हुनुहुन्छ हौ? अनि साथीभाइ छोडेको हो र? त्यहीँ छोडेको? ए कहिले छोडेको? ए साथीभाइको कलेक्सन गर्न नआएको त थुप्रो दिन भइसक्यो, 3-4 दिन भइसक्यो, कहाँ गयो भनेर। कहिले आउँदै हुनुहुन्छ, कहिले आउँदै? म अफिसमा कल गरेको कलै लाग्दैन त, त्यो 18मा कल गरेको, त्यो 18मा। ल अर्को नम्बर भन्नु त, अगाडिको नम्बर चेन्ज भएको?
दुई प्लेट मिक्स चाउमिन गर्नु, दुई प्लेट।
ए अहिले चोइसको ठाउँमा एउटा पछाडि 4 हटा र 5 हटा भयो।
रातो दुईटा चिसो दुईटा मिक्स।
ल ल राख्नु त ल। हेलो, नमस्कार नमस्कार। हामी साथीभाइ। ए साथीभाइ यता कति 3-4 दिन भयो अनि हाम्रो यता आएको थियो, तपाईँहरू कहिले आएको छैन त? छुट्टी थियो क्या? यो कोराटार साइडतिर। अँ होइन त, तपाईँहरूको शुक्रबार छुट्टी थियो? यहाँ 24 गते चाहिँ आउनु भएको रहेछ होइन? आज कति गते हो? 10 तारिक। अनि खै त त्यसो भए आऊ ढाका आउँदै हुनुहुन्छ भएन।
भाइ, कप राइस मगाइदिनु एउटा।
हाम्रो यहाँ लाइफ स्पेस साइडतिर। हजुर हजुर। यो अब तपाईँहरू त मार्केटिङको मान्छे पनि अब देखिरहेको चाहिँ हुन्छ क्या हो, को कसो यहाँ एउटा प्रमोसन गुरुङको छ, एउटा सकिना भन्ने छ, एउटा के हो एउटा लक्ष्मी भन्ने छ, कतिजनाको नाम हो राख्नु न एक्स्ट्रा हेरौँ के हो।
हुन्छ हुँदैन मलाई त थाहा नै छैन। त्यही भएर अहिले त यहाँ अब फाइनेन्सियलको भागमभाग चलिरह्यो, मलाई डर लागेको थियो। दसैँ आइरहेछ, 12-15 लाख जम्मा गरेछौँ, फेरि गाह्रो पऱ्यो। त्यो या तपाईँको 24 गते चाहिँ आउनुभएको रहेछ होइन? 25, 26, 27मा बिचमा एक दिन ग्याप भयो नि, 2 दिन त खोइ त भन्ने लागेको थिएँ, आउनुहुन्छ कि त्यसो।
सयमा एउटा स्प्राइट लेख।
हस् हस्, जानकारीको लागि मात्रै कल गरेको, तपाईँले थाहा पाउनु भएर। समयमै के त गर्नै पऱ्यो, के गर्नु, गाह्रो छ। अब तपाईँहरूको यो नम्बर पनि चेन्ज भएको रहेछ। अब अहिले पहिलाकोमा 44 69018 थियो, अहिलेको चाहिँ एउटा 4 भएर 5 भएछ अरे नि त। ए अफिसको त यसो नयाँ नम्बर अपडेट हुन्छ भने पनि थाहा पाउनु पर्ने हो, खै त। त्यो त हाम्रो पुरानो पासवर्ड हो है अहिले। 77देखि के चलाइरहेको छ। ल ल, अनि ड्रेसमा हालिदिनु नि त नि, भाग्छ नि त। त्यो तपाईँहरूले चाहिँ यस्तो गर्नु क्या, त्यो ड्रेस हालिदिनु हुन्छ, बल्ल दसैँमा नयाँ लुगा हालिदिनु, खुसीले खोजभोज गर्छ नि।
बनायो दुईटा टुबोर्ग निकाल।
तपाईँहरू अलिक गर्नु हुँदो रहेछ क्या हजुर।
हजुर।
ए ल ल, ठिकै छ त।
हजार होइन के, 1100, दुईटा टुबोर्ग निकाल न।
ए ए हुन्छ हुन्छ। मैले यसो कहाँ जानुभयो, आउनु भएन भनेर पठाइदिँदै गर्नु न, हामीलाई त ड्युटी मान्छेहरू चाहिन्छ कि।
104को एउटा सिममा दुईटा दुईटा 104 पुरानो बिल।
अब यहाँ तपाईँहरूको फेरि अब यो मान्छे एक दिन एउटा आउने, अर्को दिन एउटा आउने गर्दो रहेछ, म त घरै हुँदिनँ। अनि त्यही भएर यसो खबर गरेको। अनि पछि बिहा अहिले डाक्टर दाइलाई सबै भन न। ल हुन्छ हुन्छ, ठिक छ। हस् हस्, खबरको लागि धन्यवाद। यसो हामीलाई नि दुःख नदिएर नगरिदिनु। अब अफिस त कहाँ छ देखेको चाहिँ छैन मैले चाहिँ होइन। दाइ चाहिँ म राजेश दाइको भाइ बोलेको क्या। दाइ चाहिँ अहिले बाहिर जानुभएको छ इलामतिर। म चाहिँ भाइ बोलेको, त्यही पनि यहाँ हेरेको देखिनँ। अब मलाई त थाहा छैन अफिस यता कतातिर छ भनेर सुनेको थिएँ, अब आएको भेटेन आउनलाई। हामी त धेरै चाहिँ हामीलाई त्यही भन्यो, तर पैसा चाहिँ दिँदैनौँ माग्नु बेला।
भेज फ्राई मोमो एउटा, भेज चाउमिन एउटा।
हस् हजुर हस्। अफिसतिर अब आउँदा कतातिर छ अरे तपाईँहरूको अफिस? हजुर हजुर। हस् हस्, हुन्छ हुन्छ। अब तपाईँहरू भ्याउनुहुन्छ भने यतै क्याम्पतिर आउनु पर्ने, यतै भेटेर गफ गरौँ न। 5-6 बजे छुट्टी, 5-6 बजे छुट्टी हुने होला, अब यतै आउँदा भइगयो नि। ठिकै छ नि त, अब पठाइदिनु त मिलाइदिउँला।
हजुर।
हस् हजुर हस्। अब
के सानो काम गरेर
अँ,
खोइ।
कहाँ
अँ, त्यसको त्यसको त्यो त्यो पासपोर्ट अब
त्यो टाइम लाग्छ। बहिनीलाई कहाँनिर भन्नु न।
कालनिर छ अब मेरो त्यो भाइको छोरीको हो त्यो होइन।
45 हो चार्ज। कहाँ 15 मिनट आउनु नि?
अब ऊ पनि इलामतिरै गएको छ।
होइन,
अब ऊ 2-3 दिनमा आउँछ, ऊ आइसकेपछि अनि अफिसै आउँला नि त, के हुन्छ।
5 बजी आउँछु ल। को को?
क्याबिनतिर बस्छ त एउटा सेटतिर आउँछ नि त
हजुर, 10 लाखको कति भन्नुभयो?
क्याबिन गएको त्यसमा बसेको छ केटाहरू।
ए अँ,
क्याबिनतिर आउँछ नि त। अँ क्या त्यो एउटा सोध्छ नि।
ल ठिकै छ नि त। एकचोटि अब हामी पनि यता हिसाब गर्छौँ होइन, यताको र यताको हिसाब मिलाएर नि त। ल त्यो मान्छेहरू अहिले बाहिर गएको छ, उताबाट आइसकेपछि नि मजाले सक्छ।
राम्रै गफ गऱ्यो नि,
त्यो केटी पनि यसरी फोन राख्नु
राम्रै गफ गऱ्यो नि त कान्छीले त।
के रहेछ?
लेडिज।
खै हामी त पठाइरहेको छौँ, खानेको छैन, कसलाई अहिलेसम्म आएको छैन भन्छ।
गाली गर्ने दसैँको मुमेन्टमा पैसा हाल्नु भनेर पैसा आइदियो आइदियो भन्दा नि यार।
अनि अनि त्यस्तो चाहिँ खै त अब किन आएन मान्छे पनि फेरि यति चेन्ज गर्छ त्यसले होइन। म त यहाँ म त गाली गरिदिन्छु काम गर्ने आउने मान्छेहरूलाई नि।
होइन, अलिकति सकेन नि त।
अँ, किन कल गरेको? म आर्मीमा। अँ, ए एउटाले यहाँ पैसा ल्याइदिन्छु भनेर कुरेर बसेको म, दुई एक वर्ष पैसा ल्याइदिन्छु भनेर पैसा ल्याइदिएन।
उयो यो काउन्टरको
त्यो पैसा लिएर त्यहाँ प्लानिङतिर झर्नुपर्ने काम थियो, अहिलेसम्म आइपुगेन यार। ए नेपालको आज हो र? ओहो यार, साँच्चै पास कसले गर्छ? गर्छ। खै अब तिमीहरू त्यहाँ त्यसरी म भ्याउँदिनँ होला। चार्जर म अब होस् यहाँ अब चार्जर माथि पनि कुरा पनि छैन फेरि।
ओइ खोटा आउँछ आइ कुरा आउँछ नि गाउँबाट। किन बोलाएको यहाँ आउनु चिसो यता भन्नु।
अर्को गेममा पास राख्नु।
अँ
इन्डिया सक्छ कहिले हो? इन्डियासँग जानु
लेख्नु हो।
ए जित्छ हौ इन्डिया। हो र? त्यसो बङ्गलादेशी हेर्न जाउँला नि त। ल ल ल, अनि हिजो घर कतिखेर गइस्? कहाँ तल त्यहीँ बसिरहेको छिस् है? ए हो र?
पानी पनि लगेर क्याबिनकोमा
ल ल ल।
कहाँदेखि पानी
श्रीलङ्का र नेपालको गेम आज होइन?
त्यहाँ पास आउँछ यही मजा लाग्यो
हो र?
अनि केटाहरूले चाहिँ कहिले केटीहरूले
हजुर।
फेरि लेडिजहरूको हेर्नै मजा
खै लेडिजको
फेरि मान्छे चाहिँ हुन्छ नि त है फेरि।
अनि जेन्ट्सको अलिक मजा आउँछ कि, इनर्जी बढी हुन्छ कि।
जेन्ट्सको अलिकति फेरि दर्शकहरू टरी टरी भइहाल्छ क्या, अनि त्यो क्राउडमा हल्ला गर्न मजा आउँछ।
लेडिजको गेम नेपालको।
अब के हुँदैन, केटा चाहिँ त्यस्तो छ नि, केटीहरू के हेर्न जाने भन्ने हुन्छ। मलाई चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन त्यस्तो। केटा हेर्नु चाहिँ म फेरि हेर्न गइरहेको छु।
ए राम्रो पनि छ नि त त, कति राम्रो छ बल त, मैले भित्र अलिक छिरेन।
राम्रो छ होला, राम्रो अब पहिलाभन्दा राम्रो लाग्छ।
कति कति हुन्छ भित्र?
केएफसी त छ हौ, 25-30 हजार छ।
भित्र छिरे पनि अरूलाई नर्मल 500 रुपियाँ हो।
500 अब हेरेर 500 1000 अब यो अँ क्याबिनमा गयो भने
ठाउँ हेरेर ठाउँ गेमले पनि फरक पार्दछ नि।
गेमले पनि फरक पार्छ। तपाईँको अब मनाङ र बिसाको गेम पऱ्यो भने एउटा टिकट टिकटको 500 चार्ज गरिदिन्छ, अरू बेला हामी 100 200 पर्छ।
सिमी
नभए हामीलाई राखेको।
जस्तै अब हामी कुन गेम हेर्ने भन्ने कुरोमा, जस्तै मनाङ र बिसाको हेर्नु पऱ्यो भने 500 राखिदिन्छ, नर्मल अरू गेम हेर्नु पऱ्यो भने त्यही एउटै लिगमा 100-200 हुन्छ।
जर्मनीको, ब्राजिलको, अर्जेन्टिनाको, फ्रान्सको गेम।